नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज विषय रहेको छ इन्सर्टमा चाहिँ सेप्स अप्सन, जसमा चाहिँ हामी सेप्स अप्सनको बारेमा बुझ्छौँ र यो जुन सेप्स अप्सन छ यसको चाहिँ फर्मेट अप्सनको बारेमा र एमएस वर्ड 2007 को एमएस एक्सेलमा र एमएस वर्डमा चाहिँ सेप्स टुलको अप्सनमा के डिफ्रेन्ट छ यसको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। एमएस एक्सेलमा चाहिँ सेप्स लिएर आउनको लागि चाहिँ सिम्पल के गर्नुपर्छ त भन्दाखेरि इन्सर्टमा जानुहोस्, सेप्स टुलमा जानुहोस् र आफूलाई चाहिएको कुनै सेप्स लिएर आउनुहोस् है। र एमएस वर्डमा सेप्स लिएर आउनु पऱ्यो भने चाहिँ के गर्ने त, सिम्पल क्लिक गर्ने, आफूलाई चाहिएको सेप्स लिएर आउने, यसरी आउँछ। अब यसमा के डिफ्रेन्ट हुन्छ त भन्दाखेरि जस्तै तपाईँ एक्सेलको चाहिँ सेप्स टुलमा हेर्नुहोस् र यसको फर्मेट टुल अप्सन हेर्नुहोस् र एमएस वर्डको चाहिँ यसको फर्मेट टुल हेर्नुहोस्, जुन चाहिँ दुइटै डिफ्रेन्ट छ है, धेरै फरक छ। डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ अप्सन दिइरहेको छ, फर्मेट अप्सन दिइरहेको छ। र एमएस वर्डको फर्मेट अप्सन हेर्नु छ भने चाहिँ तपाईँले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा चाहिँ मैले सेप्स टुल, एमएस वर्डको सेप्स टुलको बारेमा चाहिँ भनेको भिडियो छ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ भने अब एक्सेलको भिडियो चाहिँ आज हामी स्टार्ट गर्दैछौँ है। र अब यसमा चाहिँ के छ त भन्दाखेरि जस्तै तपाईँले इन्सर्टमा गएर सेप्स लिएर आइसकेपछि आफूले चाहिएको जुनसुकै सेप्स लिएर आउन सक्नुहुन्छ र सेप्स लिएर आइसकेपछि यसरी लिएर आउनुहोस् है, निलो कलरमा आउँछ भने। अब एमएस वर्डमा चाहिँ तपाईँले यसको भित्र लेख्नलाई राइट क्लिक एड टेक्स्ट गर्नुपर्ने हुन्छ भने अब यसमा चाहिँ लेख्नलाई सिम्पल डाइरेक्ट लेख्न सक्नुहुन्छ। यसमा चाहिँ त्यस्तो केही समस्या छैन, तपाईँले चाहिँ इजिली के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसमा लेख्न सक्नुहुन्छ। र अर्को कुरा जस्तै ठुलो सानो बनाउनु पर्ने यहाँबाट ठुलो सानो बनाउन सक्नुहुन्छ, यो हरियो बटनमा गएर रोटेट गर्न सक्नुहुन्छ। यही नै हो यसको अप्सन भने। अब सुरुमा जाउँ, इन्सर्टमा जाउँ र सेप्स टुलमा गएर र अब जाउँ फर्मेट अप्सन है। फर्मेट अप्सनमा सुरुमा आउँछ इन्सर्ट सेप, जसमा चाहिँ विभिन्न किसिमको सेप्स टुल छ, जसमा चाहिँ सुरुमा जाउँ जस्तै यसमा चाहिँ लाइन्स भनेको छ, लाइनहरू लिएर आउनु पऱ्यो भने इजिली यसरी लिएर आउन सकिन्छ र यसमा सिफ्ट थिच्नुभयो भने लाइनलाई सिधा गर्न सकिन्छ र मोटाइ गर्नुपर्ने वेटमा गएर यसरी मोटाइ गर्न सकिन्छ है। अब यहाँको अप्सन अझ भन्नु बाँकी नै छ। अब यहाँ विभिन्न किसिमको सेम त्यसै किसिमको विभिन्न स्टाइलको चाहिँ डिजाइनिङहरू छ है। यसमा इम्पोर्टेन्ट तपाईँले थाहा हुनुपर्ने कुरा भनेको डाइरेक्ट भित्र लेख्न सक्नुहुन्छ भने थाहा पाउनु पऱ्यो र नर्मली आफूलाई चाहिएको सेप्स इजिली लिएर आउन सकिन्छ है। र यसै सेप्स लिएर चाहिँ यो पहिलो बटनको काम पनि थाहा होला। यदि तपाईँ एमएस वर्ड हेर्दै हुनुहुन्छ भने एमएस वर्डमा यसको बारेमा भनिसकेको छ। यसको भनेको चाहिँ इजिली स्टाइलहरू चेन्ज गर्नु पऱ्यो भने है। अब मैले डिलिट गरिदिएँ है, सिम्पल क्लिक गरेँ र यति गरेपछि फर्मेट टुलमा जाउँ। जस्तै अब अर्को आउँछ एडिट सेप्स, जसमा चेन्ज सेप्स आउँछ। तपाईँले सेप्सको स्टाइल चेन्ज गर्नु पऱ्यो भने यहाँबाट इजिली चेन्ज गर्न सक्नुहुन्छ। अब कन्भर्ट फ्री फर्म, अर्को आउँछ कन्भर्ट फ्री फर्म। यो भनेको चाहिँ तपाईँको सेप्सलाई चाहिँ फ्री फर्ममा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ आउँछ एडिट पोइन्ट, जसमा चाहिँ हामी एडिट पोइन्टले यसलाई इजिली आफ्नो कस्तो स्टाइलमा कन्भर्ट गर्ने हो यो किसिमले कन्भर्ट गर्न सकिन्छ है। फेरि एकचोटि हेरौँ, जस्तै इन्सर्टमा जाउँ, तपाईँले कुनै सेप्स लिएर आउनुभयो है। अब तपाईँले डाइरेक्ट यसलाई यसरी एडिट गर्न सक्नुहुन्न, यसको लागि के गर्नु पऱ्यो, एडिटमा जाउँ, कन्भर्ट टु फ्री फर्ममा जाउँ र एडिट पोइन्टमा गइसकेपछि अब इजिली तपाईँले कस्तो स्टाइल क्रिएट गर्ने हो सिम्पल यसरी स्टाइल क्रिएट गर्न सक्नुहुन्छ। र यही एडिट पोइन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ यस्तो दुईवटा अप्सन आउँछ, जसमा चाहिँ हामी यसलाई यसरी आफूले चाहेको स्टाइलमा यसरी लानुहोस्। जस्तै दुईवटा पोइन्ट आउँछ र यो पोइन्टलाई चाहिँ आफूले चाहेको अनुसार यसरी स्टाइल क्रिएट गर्न सक्छौँ है। यही नै हो एडिट पोइन्टको काम। त्यसपछि टेक्स्ट बक्स, अब यहाँ चाहिँ सिम्पल यस्तो टेक्स्ट बक्स आउँछ, जुन नर्मल टेक्स्ट बक्स आउँछ। तपाईँको चाहिँ नर्मल सेप्स आउने र है यस्तो किसिमको नर्मल सेप्स आउँछ भने एक्सेलमा यो टेक्स्ट बक्स चाहिँ यस्तो किसिमको आउँछ है। एमएस वर्डमा जस्तै यसरी टेक्स्ट बक्स आउँछ, जुन हामी यसरी टेक्स्ट लेख्न सक्छौँ। र अब अर्को आउँछ स्टाइल। तपाईँले अब जस्तै मानौँ मैले एउटा राम्रो खाले सेप्स टुल ल्याएँ र यसलाई चाहिँ कस्तो खाले स्टाइलमा चेन्ज गर्ने, सिम्पल क्लिक गरेर यस्तो किसिमको स्टाइलमा चेन्ज गर्न सक्छौँ। होइन, तपाईँले चाहिँ यस्तो किसिमको स्टाइल मन परेको छैन र आफैले चेन्ज गर्न चाहनुहुन्छ भने पहिले सेप्स फिल आउँछ, जसमा चाहिँ कलर चेन्ज गर्नु पऱ्यो, यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अब जस्तै फिल कलर राख्न सक्नुहुन्छ होइन। त्यसपछि मैले अब यहाँ अर्को राख्न सक्नुहुन्छ पिक्चर टुल, पिक्चर राख्न सक्नुहुन्छ है। त्यसपछि यहाँ गएर चाहिँ ग्रेडियन्ट कलर राख्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ गएर तपाईँले चाहिँ कुनै पनि कलर राख्नु छैन भने नो फिल पनि गर्न सक्नुहुन्छ है। अब यो नो फिलको डिफ्रेन्ट के छ भन्ने बारेमा चाहिँ तपाईँले एमएस वर्डमा हेर्नुभयो भने अझ इजिली बुझ्नुहुन्छ। जस्तै टेक्स्चर राख्न सक्छौँ है। अब आउटलाइन, जस्तै आउटलाइनमा पनि जस्तै मैले फिल कलर ब्ल्याक गरिदिएँ अब आउटलाइन कलर राख्नु पर्यो, मोटाइ राख्नु पर्यो भने जस्तै आउटलाइनमा गएर कलर चेन्ज गर्नु पर्यो भने र वेट ड्यास राख्नु पर्यो भने यहाँबाट राख्न सक्छौँ। इफेक्ट कस किसिमको इफेक्ट राख्ने, अब यो अप्सन नयाँ छ, तपाईँले अब एमएस वर्डमा जाउँ र यसमा चाहिँ चेन्ज सेप भनेर छ तर इफेक्ट छैन। जुन एक्सेलमा चाहिँ इफेक्टको कुरा आइरहेको छ, पिक्चर टुलमा नि यो इफेक्टको बारेमा चाहिँ भनेको छ, जसमा चाहिँ विभिन्न किसिमको स्टाइलको इफेक्टहरू चाहिँ राख्न सक्छौँ है। जस्तै मैले यहाँ डिलिट गरिदिएँ सबैलाई, यहाँ हेर्न सक्नुहुन्छ जस्तै विभिन्न किसिमको इफेक्ट छ। हटाउनु पऱ्यो भने नर्मल गर्न सक्नुहुन्छ, रिफ्लेक्सन राख्न सक्नुहुन्छ हैन, यो किसिमको चाहिँ इफेक्टहरू राख्न सक्नुहुन्छ, ग्लो, सफेट्स, बेबल हैन, यस किसिमले इफेक्ट राख्न सक्नुहुन्छ नि। हटाउनु पऱ्यो भने यहीँबाट नन गरेर पनि हटाउन सक्नुहुन्छ। अब अर्को आउँछ वर्ड आर्ट। अब यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यसमा इजिली वर्ड आर्ट अप्सन दिएको छ तपाईँलाई। यो भनेको चाहिँ कस्तो भने यहाँ भित्र लेखेको टेक्स्ट, जस्तै मैले यहाँ भित्र टेक्स्ट लेखेँ जस्तै नेपाली टेक्निक भनेर र यसलाई ठुलो बनाएँ भने अब एउटा भनेको चाहिँ तपाईँले वर्ड स्टाइलमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ तपाईँले होममा गएर पनि यो टेक्स्टलाई चेन्ज गर्न सक्नुहुन्छ। किनभने यहाँ कर्सर पोइन्ट आइरहेको छ भने इजिली सिलेक्ट गरेर तपाईँले बोल्ड गर्ने कि इटालिक गर्ने कि हैन, साइज फन्ट कस्तो स्टाइलले फन्ट चेन्ज गर्ने र साइज बढाउने घटाउने कलर चेन्ज गर्ने यहाँबाट गर्न सक्नुहुन्छ भने अर्को अप्सन छ फर्मेटमा चाहिँ वर्ड स्टाइल, जुन चाहिँ सिम्पल तपाईँले डाइरेक्ट यसलाई यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै सेप फिल कलर चेन्ज गर्नु पर्यो, जस्तै अब यसलाई सिम्पल सेलेक्ट गरौँ र यहाँ गएर कस्तो कलर राख्ने है, जस्तै कलर चेन्ज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ जस्तै पिक्चर राख्न सक्नुहुन्छ, कस किसिमको पिक्चर राख्ने सिम्पल क्लिक गरेर यसरी पिक्चर राख्न सक्नुहुन्छ है। टेक्स्ट, यो चाहिँ टेक्स्टमा आइरहेको छ, त्यही भएर सानो देखिरहेको छ। ग्रेडियन्ट कलर राख्न सक्नुहुन्छ, हेर्नुहोस् है, टेक्स्चर राख्न सक्नुहुन्छ अनि विभिन्न किसिमको इफेक्टहरू यहीँबाट राख्न सक्नुहुन्छ। आउटलाइनिङ कलर राख्ने कि नराख्ने, तपाईँलाई आउटलाइन कलर राख्नु पऱ्यो भने यहीँबाट राख्न सक्नुहुन्छ। र जुन सेप्स टुलको आउटलाइनिङ अप्सन छ त्यही बारेमा चाहिँ यहाँ दिइरहेको छ है। इफेक्टहरू राख्न सक्नुहुन्छ, जस्तै यसमा भएको इफेक्ट, जस्तै यसमा पनि स्याडो इफेक्ट राख्ने कि reflection, glow, bevel, 3D rotation हैन। र ट्रान्सफर्म अप्सनमा चाहिँ अलिक फरक किसिमको अप्सनहरू हुन्छ है। यसमा पनि हामी चाहिँ एक्सेलमा चाहिँ ब्याजहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु है। यो किसिमको डिजाइनिङहरू चाहिँ टेक्स्ट इफेक्टबाट गर्न सकिन्छ। तपाईँले चाहिँ क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ र हटाउनु पर्ने यहीँबाट चाहिँ नो गर्नुभयो भने हट्छ। अब जस्तै अर्को आउँछ ब्रिङ टु फ्रन्ट, अगाडि पछाडि लानु पऱ्यो भने है। अब यहाँ चाहिँ फरवर्ड ब्याकवर्ड एक एक स्टेप अगाडि लानु पऱ्यो भने एक एक स्टेप पछाडि जानु पऱ्यो भने, जस्तै यहाँ तिनवटा सेप्स छ है, यहाँ हेर्नुहोस् है। जस्तै अब ब्रिङ टु फ्रन्ट भन्ने सिधै अगाडि आउँछ, सेन्ड टु ब्याक सिधै पछाडि जान्छ। र हामीले चाहिँ ब्रिङ फरवर्ड गऱ्यो भने एक एक स्टेपले चाहिँ सेलेक्ट गरेर ब्रिङ फरवर्ड गर्नु भने एक एक स्टेप चाहिँ अगाडि आउँछ र सेन्ड ब्याकवर्ड गर्नु भने एक एक स्टेप चाहिँ सेप्सको पछाडि जान्छ है। अब र अर्को आउँछ सेलेक्सन प्यानल, प्यान भनौँ, सेलेक्सन प्यान, जसमा चाहिँ हामी यो जुन सेप्सहरू छ या इमेजहरू पनि छ, तपाईँले इमेज ल्याउनु भएको छ भने यसलाई पनि सो र हाइड गर्नु पऱ्यो यहाँबाट, र सो अल बटन गर्न सक्नुहुन्छ, हाइड अल बटन गर्न सक्नुहुन्छ। यो चाहिँ सो र हाइड गर्नु पऱ्यो भने है। र अब अर्को आउँछ फरवर्ड टुलमा जाउँ, जस्तै अब यहाँ एलिगेन आउँछ, यो परेन। जस्तै अर्को आउँछ रोटेट, हामीले रोटेट गर्नु पऱ्यो भने यहाँबाट पनि रोटेट गर्न सक्छौँ, जस्तै स्टाइल रोटेट गर्ने हो। र ग्रुपको कुरा छ, कन्ट्रोल थिचेर सेप्सलाई क्लिक गरिसकेपछि यहाँ ग्रुप अनग्रुप पनि गर्न सक्छौँ र साइज बढाउनु पऱ्यो भने यहाँबाट बढाउन र घटाउन पनि सक्छौँ है। सिम्पल छ, त्यति गाह्रो छैन। यसमा चाहिँ तपाईँले सेप्स टुलको इजिली गर्न सकिन्छ। अर्को मैले एड गरेँ इन्सर्टमा चाहिँ वर्ड आर्ट अप्सन है। सेप्स टुलमा चाहिँ यसको अप्सन पनि सेप्स अप्सन र वर्ड आर्ट अप्सनको अलिकति डिफ्रेन्ट, जस्तै यो दुइटैमा फर्मेट जुन अप्सन आएको छ त्यो सबै सेम त्यही अप्सन नै आएको छ। जस्तै सेप्स टुलमा आउने फर्मेट अप्सन र वर्ड आर्टमा आउने अप्सन सेम त्यही नै हो। जस्तै यहाँ यो टेक्स्ट here भनेको छ, यसमा कुनै एउटा शब्द लेखौँ, जस्तै मैले राम लेखेँ भने अब नर्मल्ली वर्ड आर्टको फर्मेट अप्सन चाहिँ नर्मल्ली वर्ड आर्ट टेक्स्टलाई चाहिँ अलिकति हाइलाइट गर्छ भने सेप्स टुलले सेप्स टुललाई अलिकति हाइलाइट गर्छ है, यानि कि सेप्स टुलको अप्सनको बारेमा चाहिँ अलिकति सजिलो बनाउँछ, तर फर्मेट अप्सन दुइटैको त्यही नै हो है। अब यसमा चाहिँ जस्तै हेर्नुहोस् एउटा राम भनेर आएको छ, यो वर्ड आर्टबाट आएको टेक्स्ट हो भने अब यसमा चाहिँ जस्तै आउटलाइनिङ के पनि छैन या भनौँ भित्र सेप फिल के पनि छैन। यसको लागि यहाँबाट सेप फिलहरू, सेप्स आउटलाइनिङ, इफेक्टहरू राख्न सक्नुहुन्छ। तर म्याक्सिमम् यसमा युज चाहिँ वर्ड आर्टको टेक्स्टहरू स्टाइल आउँछ, जसमा चाहिँ अलिक फरक किसिमको चाहिँ स्टाइलहरू आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गरौँ हैन, सिम्पल। अब कलर फिल गर्नुपर्ने छ भने यहाँबाट पनि फिल गर्न सक्नुहुन्छ। आउटलाइनिङ यहाँ हेर्नुहोस्, जस्तै यसमा धेरै किसिमको इफेक्ट राखेको छ, स्याडो इफेक्ट राखेको छ, अरू विभिन्न किसिमको इफेक्ट राखेको छ है। अब यो एउटा चाहिँ नयाँ एमएस एक्सेलमा चाहिँ यो एउटा चाहिँ नयाँ अप्सन छ जुन वर्ड आर्ट अलिक डिफ्रेन्ट छ। अब तपाईँ यही अप्सन चाहिँ एमएस वर्डमा हेर्नुभयो भने फरक किसिमको अप्सन आउँछ भयो। यो टेक्स्ट हेर्ने छ, तर यसको डिजाइनिङ हेर्नुहोस्, टेक्स्ट स्वापिङ स्क्वायर गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको समस्या छ भने एक्सेलमा चाहिँ इजिली तपाईँले वर्ड आर्ट ल्याउन सक्नुहुन्छ र यसको चाहिँ डिजाइन गर्न सक्नुहुन्छ है। यही नै हो वर्ड स्टाइलको। अब यसको बारेमा भनिराख्नु पर्दैन किनभने हामीले अघि नै जुन भनेको छौँ सबै कुरा यसमै नै भनेको छ। आजलाई चाहिँ यति नै। केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।